फिफा विश्वकप फुटबलका लागि साउथ अमेरिका क्षेत्रमा जारी छनौट खेलका लागि ब्राजिलले आफ्नो अन्तिम टोली घोषणा गरेको छ। ब्राजिलियन फुटबल संघले 23 जना खेलाडीलाई समावेश गर्दै अन्तिम टोली सार्वजनिक गरेको हो। 5 दिन अघि 52 जना खेलाडीलाई समावेश गर्दै प्रारम्भिक टोली सार्वजनिक गरेको थियो। अन्तिम टोलीमा 29 जना खेलाडीलाई छोड्दै 23 जना खेलाडीलाई अन्तिम टोलीमा समावेश गरेको छ। ब्राजिलका लागि खुसीको कुरा के छ भने टिमका अनुभवी र प्लेमेकर नेइमार जुनियर लामो समयपछि राष्ट्रिय टोलीमा फर्किएका छन्। चोटका कारण लामो समय राष्ट्रिय टिममा पर्न नसकेका नेइमारलाई 17 महिनापछि पहिलो पटक यस महिनाको खेलका लागि टोलीमा बोलाइएको हो। नेइमारको पुनरागमनलाई निकै महत्वका साथ हेरिएको छ। यसपटक छनौटमा निकै संघर्ष गरिरहेको ब्राजिललाई नेइमारको पुनरागमनले मद्दत पुग्ने अपेक्षा गरिएको छ। ब्राजिलले यसै महिना दुई बलिया प्रतिद्वन्द्वी कोलम्बिया र अर्जेन्टिनासँग विश्वकपको छनौट खेल खेल्दैछ। नेइमार 17 महिनापछि ब्राजिलको राष्ट्रिय टोलीमा फर्किएका हुन्। नेइमार हाल व्यावसायिक फुटबल खेल्न साउदी क्लब अल हिलालबाट ब्राजिलियन क्लब सान्तोस पुगेका छन्। नेइमार सन् 2023 को अक्टोबरमा सम्पन्न उरुग्वे विरुद्धको खेलका क्रममा घाइते भएका थिए। उनको घुँडामा गम्भीर चोट लागेको थियो। त्यसयता उनी पहिलो पटक ब्राजिलको राष्ट्रिय टोलीमा फर्किएका हुन्। गत जनवरीमा सान्तोसमा आबद्ध भए यता नेइमारले क्लबका लागि 3 गोल गरिसकेका छन्। उनले 3 गोलका लागि पास पनि उपलब्ध गराएका छन्। नेइमार ब्राजिलका लागि दोस्रो सर्वाधिक अन्तर्राष्ट्रिय खेल खेल्ने खेलाडी पनि हुन्। नेइमारले हालसम्म ब्राजिलको राष्ट्रिय टोलीबाट 128 खेल खेल्दै 79 गोल गरिसकेका छन्। ब्राजिलका लागि सर्वाधिक खेल खेल्ने खेलाडी भने काफु हुन्। उनले ब्राजिलको राष्ट्रिय टोलीबाट 142 खेल खेलेका छन्। नेइमारले राष्ट्रिय टोलीबाट गरेको गोल सर्वकालीन महान खेलाडी पेलेले गरेको भन्दा पनि बढी हो। पेलेले ब्राजिलका लागि 77 गोल गरेका थिए। विश्वकप छनौटमा ब्राजिलले मार्च 20 तारिकमा कोलम्बियाको सामना गर्दैछ। उक्त खेल ब्राजिलको घरेलु मैदानमा खेलिनेछ। मार्च 25 तारिकमा ब्राजिलले चिर प्रतिद्वन्द्वी अर्जेन्टिनाको सामना गर्नेछ। उक्त खेल अर्जेन्टिनाको घरेलु मैदानमा खेलिनेछ। दक्षिण अमेरिकी क्षेत्रको छनौट प्रतियोगितामा कुल 10 टोलीको सहभागिता रहेको छ। प्रत्येक टोलीले एकअर्कासँग होम एन्ड अवेका आधारमा एक एक खेल खेल्नेछन्। त्यसपछि अङ्क तालिकाको माथिल्लो 6 स्थानमा रहने टोली सिधै सन् 2026 को विश्वकपमा छनौट हुनेछन्। तालिकाको 7औं स्थानमा रहने टोलीले भने अन्तर्महाद्वीपीय प्लेअफ खेल्नुपर्ने हुन्छ। हालसम्म सबै टोलीले 12-12 खेल खेलिसकेका छन्। विश्वकपको साबिक विजेता अर्जेन्टिना 25 अङ्कसहित तालिकाको पहिलो स्थानमा आसीन छ। 20 अङ्कसहित उरुग्वे दोस्रो स्थानमा छ। 19 अङ्कसहित इक्वेडर तेस्रो र समान अङ्क बटुलेको कोलम्बिया चौथो स्थानमा छन्। यसैगरी 18 अङ्कसहित ब्राजिल तालिकाको पाँचौं स्थानमा आसीन छ। 17 अङ्कसहित पाराग्वे छैठौं, 13 अङ्कसहित बोलिभिया सातौं, 12 अङ्कसहित भेनेजुएला आठौं, 9 अङ्कसहित चिली नवौं र 7 अङ्कसहित पेरु दशौं स्थानमा छन्।